नमस्ते साथीहरू, कुनै समय एउटा सानो टापु देशले संसार चलाउँथ्यो। त्यसको पानी जहाज समुद्रभरि थियो, त्यसको पैसा संसारले ट्रस्ट गर्ने गर्थ्यो, त्यसको संसदलाई डेमोक्रेसीको मोडेल मानिन्थ्यो। त्यो देश हो ब्रिटेन। तर आज त्यही ब्रिटेनले आफ्नो प्रधानमन्त्री टिकाउन सकिरहेको छैन। डेभिड क्यामेरुन गए, टेरेसा मे गइन्, बोरिस जोन्सन गए, लिज ट्रस त 49 दिनमै गइन्। अब ऋषि सुनकले इलेक्सनमा हार्यो भने अहिलेको लेटेस्ट कियर स्टार्मर, जससँग ठुलो बहुमत थियो, उनी पनि जुन 2026मा राजीनामा दिए। 10 वर्षमा सातौँ प्रधानमन्त्री आउने अवस्था। यो कमजोर देश होइन। न्युक्लियर पावर, बलियो अदालत, बलियो संसद, संसारको सबैभन्दा ठुलो फाइनेन्सियल हबमध्ये एक। तर त्यहाँ प्रधानमन्त्रीलाई अब जनताले मात्र हटाउँदैनन्, ऋणले हटाउँछ, इन्ट्रेस्ट रेटले हटाउँछ, मार्केटले हटाउँछ र सबैभन्दा बढी जनताको टुटेको ट्रस्टले हटाउँछ। यहीबाट नेपालको स्टोरी पनि सुरु हुन्छ। नेपालले पनि भर्खरै पुरानो पोलिटिक्स क्लासलाई ठुलो झट्का दियो। जेनजी आन्दोलन भयो, सरकार ढल्यो, अन्तरिम सरकार आयो, चुनाव भयो र रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जित्यो। नेपालले 1999 पछि पहिलो पटक सिङ्गल पार्टी मेजोरिटी गभर्मेन्ट पायो। यो हिस्टोरिक मोमेन्ट हो। तर ब्रिटेनको वार्निङ यही नै हो। स्टार्मरसँग पनि बहुमत थियो, स्टार्मरसँग पनि अब स्टेबिलिटी आउँछ भन्ने म्यान्डेट थियो, तर 23 महिनामै उनी पनि बाहिरिए। त्यसैले आजको मुख्य प्रश्न यही हो, बहुमत जित्नु र देश बनाउनु के एउटै कुरा हो? छोटो एन्सर होइन। बहुमत भनेको देश बनाउन पाएको पर्मिसन हो, तर देश बनाउन हिसाब चाहिन्छ, पैसा चाहिन्छ, क्यापेसिटी चाहिन्छ, सुशासन चाहिन्छ र सबैभन्दा बढी जनताको ट्रस्ट चाहिन्छ। ब्रिटेनको पुरानो शक्ति कसरी कमजोर भयो त? ब्रिटेनको शक्ति एक दिनमा बनेको शक्ति थिएन। इन्डस्ट्रियल रिभोल्युसन त्यहीँबाट सुरु भयो। फ्याक्ट्री, रेल, जहाज, कोइला, फलाम, यिनले ब्रिटेनलाई संसारको फ्याक्ट्री बनाएको थियो। त्यसपछि एम्पायर आयो। कच्चा पदार्थ अरू देशहरूबाट आए, इन्डिया जस्तो देशहरूबाट, इन्डिया, पोर्चुगलबाट। इन्डस्ट्री ब्रिटेनमा चल्न थाल्यो र पाउन्ड संसारले ट्रस्ट गर्ने एउटा करेन्सी बन्यो। तर एम्पायर सधैँ टिक्दैन भन्छन् नि। विश्वयुद्ध आयो, ऋण बढ्यो, अमेरिका पावरमा आयो, कोलोनीहरू इन्डिपेन्डेन्ट भयो र सन् 1976मा त ब्रिटेन आइएमएफसम्म ऋण माग्न नै पुग्यो। सोच्नुहोस्, जुन देशले कहिले संसारलाई ऋण दिने गर्थ्यो, त्यही देश आज अन्तर्राष्ट्रिय मुद्रा कोषसँग गएर ढोका ढकढकाउँदै थियो। यो सिग्नल थियो पुरानो मोडेल सकिँदैछ भनेर। त्यसपछि ब्रिटेनको इकोनोमीको दिशा चेन्ज भयो। पहिले शक्ति प्रडक्सनमा थियो, फ्याक्ट्री, स्टिल, सिप बिल्डिङमा थियो भने बिस्तारै अब नयाँ शक्ति फाइनेन्स, ब्याङ्किङ र सेयर मार्केटतिर सर्यो। लन्डन र दक्षिणी इङ्ल्यान्ड चम्किँदै गयो, तर उत्तरी इङ्ल्यान्ड, मिडल्यान्ड्स र वेल्स र पुराना इन्डस्ट्रियल टाउनहरू कमजोर हुँदै गए। एकातिर फाइनेन्सियल सेक्टरमा पैसा, स्यालेरी र अपर्च्युनिटी बढ्यो भने अर्कोतिर फ्याक्ट्री जब हरायो, लोकल इन्डस्ट्री घट्यो र धेरै कम्युनिटीले आफूलाई पछाडि छाडिएको महसुस गरे। जसको जीवन फ्याक्ट्री र लोकल इन्डस्ट्रीमा टिकेको थियो, उनीहरूलाई लाग्यो देश अगाडि बढ्यो होला, तर हामीलाई छोडेर बढ्यो। यिनै छोडिएका नागरिकहरू 40 वर्षपछि राजनीतिमा फर्किए, ब्रेक्जिटमा फर्किए, पुराना पार्टी विरुद्धको रिसमा फर्किए, किनभने बिर्सिएका नागरिक कहिले पनि हराउँदैनन्, उनीहरू राजनीतिमा ब्याजसहित फर्किन्छन्। अब ब्रिटेनको सबैभन्दा इम्पोर्टेन्ट पार्ट ऋण बजार, इङ्ग्लिसमा यसलाई बोन्ड मार्केट पनि भन्ने गरिन्छ। सरकारसँग पैसा ट्याक्सबाट आउँछ, तर खर्च धेरै हुन्छ। हेल्थ, एजुकेसन, पेन्सन, तलब, सडक, पब्लिक सर्भिसेस, डिफेन्स सबैतिर खर्च हुन्छ र जब खर्च इन्कमभन्दा बढी हुन्छ, सरकारले ऋण लिने गर्छ। अब ब्रिटेनमा सरकारी ऋणको कागजातलाई गिल्ट्स भन्ने गरिन्छ। सरल भाषामा सरकारको तमसुक। सरकार इन्भेस्टरलाई भन्छ, आज मलाई पैसा देऊ, म इन्ट्रेस्ट दिन्छु, पछि सावा फर्काउँछु। अब इन्भेस्टरले हेर्छ त्यो सरकार ट्रस्टवर्दी छ कि छैन, बजेटको हिसाब मिल्छ कि मिल्दैन, ऋण तिर्ने क्यापेसिटी छ कि छैन। ट्रस्ट भयो भने सस्तो इन्ट्रेस्टमा ऋण दिन्छ, यदि ट्रस्ट घट्यो भने महँगो इन्ट्रेस्ट माग्ने गर्छ। अब सरकारले ऋणमा तिर्नुपर्ने यही इन्ट्रेस्ट रेटलाई चाहिँ यिल्ड भन्ने गरिन्छ। सरकारमाथि ट्रस्ट घट्यो भने ऋण महँगो हुन्छ। यही हो बोन्ड मार्केट। यो जनताले चुनेको बडी होइन, तर यसले सरकारलाई बजेट डिसिप्लिनमा राख्छ। अब यही कुरा हाम्रो लिज ट्रससँग पनि भएको थियो। सन् 2022मा उनले करिब 45 बिलियन डलरको ट्याक्स कट घोषणा गरेकी थिइन्, तर त्यसको खाडल कसरी पुरा गर्ने क्लियर प्लान भन्ने थिएन। अझ ठुलो कुरा, ओबिआरलाई पनि बाइपास गरिएको थियो। ओबिआर भनेको ब्रिटेनको इन्डिपेन्डेन्ट बजेट जाँच्ने एउटा बडी हो। जसरी कम्पनीको अकाउन्ट्स अडिटरले हिसाब किताब हेर्ने गर्छ, त्यसरी नै ओबिआरले सरकारको बजेट जाँच्ने गर्छ। तर इन्डिपेन्डेन्ट हिसाब नदेखाई ठुलो ट्याक्स कट घोषणा गरेको कारणले मार्केटले भन्यो यो हिसाब त मिलेन। अब इन्भेस्टरले बोन्ड बेच्न थाले। अब बोन्डको प्राइस घट्यो। बोन्डको प्राइस घट्दाखेरि यिल्ड बढ्यो।
पाउन्ड कमजोर भयो, पेन्सन फन्डमा प्यानिक फैलियो। क्राइसिस यतिसम्म बढ्यो कि ब्याङ्क अफ इङ्ल्यान्ड, ब्रिटेनको सेन्ट्रल ब्याङ्क, हाम्रो नेपालको नेपाल राष्ट्र ब्याङ्क जस्तै, ले चाहिँ इमर्जेन्सी इन्टरभेन्सन गर्नुपर्ने भयो। रिजल्टमा के भयो भन्दाखेरि लिज ट्रस चाहिँ तपाईँको 49 दिनमै राजीनामा दिएर जानुपर्ने भयो। संसारले मजाक बनायो, एउटा लेटसले उनको टर्मभन्दा लामो समय टिक्न सक्यो भनेर। तर मजाकभित्र एउटा सिरियस लेसन थियो। मार्केटले ट्याक्स कटलाई सजाय दिएको होइन, मार्केटले सजाय दिएको हो हिसाब नमिलेको पोलिसीलाई। आज पनि ब्रिटेन त्यही प्रेसरमा छ। पब्लिक डेट करिब 3 ट्रिलियन पाउन्डको छ, डेट टु जिडिपी रेसियो करिब 95%। पुराना ऋणले मात्रै तपाईँको इन्ट्रेस्टमा चाहिँ करिब वर्षको 110 बिलियन डलर तिर्नुपर्नेछ। ऋणले देश एकै दिनमा ढाल्दैन, तर ऋणले भविष्यको अप्सनलाई चाहिँ काट्दै जान्छ। सन् 2016मा ब्रिटेनले इयु छाड्ने रेफरेन्डम गर्यो। इयु भनेको युरोपियन देशहरूको साझा इकोनोमिक ग्रुप। जनताले डाइरेक्ट भोट दिए, लिभ पक्षमा 51.9%ले जित्यो। धेरैले ब्रेक्जिटलाई केवल इग्नोरेन्स वा रेसिजम भनेर एक्सप्लेन गर्ने गर्छन्, तर त्यो पुरा सत्य होइन। सबैभन्दा गहिरो कारण थियो बिर्सिएको इकोनोमी। लन्डनले ग्लोबलाइजेसनको फाइदा लियो, पुराना इन्डस्ट्रियल टाउनहरूले जब गुमाए। जब इलिट पैसा भएका मान्छेहरूले युरोपियन युनियनमा बस्नु ऱ्यासनल छ भनेर भने, धेरै नागरिकहरूले सुने, तिमीहरूले हाम्रो जीवन बुझ्दैनौ। ब्रेक्जिट एउटा चिच्याहाट जस्तो थियो, हामीलाई सुन। तर चिच्याहाटले पुरानो सिस्टम भत्काउन सक्छ, नयाँ सिस्टम बनाउन सक्दैन। ओबिआरकै इस्टिमेट अनुसार ब्रेक्जिटले लङ टर्ममा युके इकोनोमी करिब 4%ले कमजोर बनाउँछ। अब नेपालको लेसन पनि यही हो। जेनजी आन्दोलन पनि एउटा लेजिट चिच्याहाट थियो, भ्रष्टाचार विरुद्ध, नेपोटिजम विरुद्ध, अपर्च्युनिटीको अभाव विरुद्ध र सत्ताको अहङ्कार विरुद्ध। तर आन्दोलनले पुरानो सरकार हटाउन सक्छ, नयाँ राज्य बनाउन इन्स्टिट्युसन चाहिन्छ, सुशासन चाहिन्छ। भत्काउन सजिलो हुन्छ, शासन गर्न गाह्रो हुन्छ। सन् 2008को क्राइसिसपछि ब्रिटेनको ऋण धेरै बढ्यो। त्यसपछि सरकारले खर्च घटाउने बाटो रोज्यो। इङ्ग्लिसमा यसलाई अस्टेरिटी भन्ने गरिन्छ। सरल भाषामा इन्कमभन्दा खर्च बढी भएपछि खर्च कटौती गरेर घाटा घटाउने पोलिसी। कागजमा यो रेस्पोन्सिबल पोलिसी देखिन्छ, तर कटौती केवल नम्बरमा मात्रै थिएन, त्यसले जनताको दैनिक जीवनमा इम्प्याक्ट गर्यो, सबैभन्दा बढी स्थानीय सरकारमा। ब्रिटेनमा स्थानीय सरकारले लाइब्रेरी, सोसियल केयर, सडक, हाउसिङ जस्ता सर्भिसेसहरू चलाउने गर्छ। जब फन्डिङ करिब 30%ले घट्यो, सर्भिस चाहिँ कमजोर हुन गयो। केही लोकल काउन्सिलले त सेक्सन 114 नोटिससम्म दिए। सरल भाषामा भन्नुपर्दा अब हामी बजेट लिगल्ली मिलाएर चलाउन सक्दैनौँ भन्ने फाइनेन्सियल अलार्म हो। बुझ्नुपर्ने कुरा के भन्दा पब्लिक सर्भिस एकै दिनमा ढल्दैन। पहिले लाइन लामो हुन्छ, पछि स्टाफ घट्छन्, पछि अफिसले फोन उठाउँदैन, पछि काम गर्न महिनौ लाग्छ र अन्त्यमा जनताको रिस भोटमा बदलिन्छ। राज्यको क्यापेसिटी बिस्तारै कमजोर हुन्छ, तर जनताको रिस जहिले पनि अचानक विस्फोट हुन्छ। अब नेपालमा हेर्ने हो भने हाम्रो प्रब्लम ब्रिटेन जस्तो होइन। ब्रिटेनले बनिसकेको राज्यलाई कट गरेर कमजोर बनाएको हो। नेपालले राज्य नै राम्ररी बनाउन सकेको छैन। हाम्रो प्रब्लम खर्च कटौती होइन, हाम्रो प्रब्लम काम नगर्ने बजेट हो। ठुलो घोषणा हुन्छ तर ग्राउन्डमा काम देखिँदैन। सडकको बजेट हुन्छ, सडक बन्दैन। FY26मा मात्रै पहिलो आधा वर्षमा नेपालको डेभलपमेन्ट स्पेन्डिङ करिब 12.1% मात्र भयो। अब डेभलपमेन्ट स्पेन्डिङ भनेको भविष्य बनाउने खर्च हो। सडक, पुल, अस्पताल, स्कुल, सिँचाइ, हाइड्रो पावर। यो नै हुन सकेन भने देश रुटिनमा मात्र चल्छ, तलब, भत्ता, पुरानो ऋणको किस्ता। अब ब्रिटेनले राज्य बनाएर काट्यो, नेपाल राज्य बनाउनु अघि नै थाकिसके जस्तो देखिन्छ, हैन? रिजल्ट एउटै छ, जनताले सर्भिस पाउँदैनन्, ट्रस्ट घट्छ र पोलिटिक्समा रिस फर्किन्छ। अब ब्रिटेनमा अर्को ठुलो बहस छ, नन डम ट्याक्स। नन डम भन्नाले ब्रिटेनमा बस्ने तर पर्मानेन्ट घर अर्को देशमा मानिने धनी मानिसलाई दिएको पुरानो ट्याक्स सुविधा। यिनले लन्डनको सेक्युरिटी, स्कुल, ब्याङ्किङ र लिगल सिस्टम युज गर्न पाउँथे, तर विदेशमा कमाएको पैसा ब्रिटेनभित्र नल्याएसम्म त्यसमा तुरुन्त ट्याक्स चाहिँ तिर्नु पर्दैन थियो। सन् 2025मा ब्रिटेनले यो सिस्टमलाई चेन्ज गर्यो अनि हेडलाइन आयो, 16,500 मिलिनियरहरूले अब ब्रिटेन छोड्दैछन्। तर स्टोरी त्यति सरल छैन। धनीले पनि देशको सुविधा युज गर्छ भने ट्याक्स तिर्नुपर्छ, यो फेयरनेसको कुरा हो। तर ट्याक्स पोलिसी बारम्बार बदलियो, सरकारको भाषा बिजनेस विरुद्ध सुनियो र फ्युचर अनक्लियर देखियो भने पैसा डराउँछ र डराएको पैसा कहिले पनि चिच्याउँदैन, चुपचाप अर्को देशतिर जान्छ। सजिलै देश छाड्न सक्ने यस्तो पैसालाई मोबाइल क्यापिटल भन्ने गरिन्छ। त्यसैले ब्रिटेनबाट सिक्ने कुरा के भन्दा ट्याक्स पोलिसी चाहिँ रिभेन्ज वा बदला लिन बनाइँदैन, ट्रस्ट, स्टेबिलिटी र राम्रो डिजाइनबाट बनाइन्छ। अब नेपालमा हेर्ने हो भने ब्रिटेनमा बस्छ मिलिनियर जाने कि नजाने, नेपालमा त्यो बहस छैन, किनभने यहाँ धनी होइन, युवा बाहिर गइरहेका छन्। एक क्वार्टरमा 2,07,016 लेबर पर्मिट, लगभग दिनको 2230 जना। हामी युवा एक्सपोर्ट गर्छौँ, रेमिट्यान्स इम्पोर्ट गर्छौँ। छोटो समयको लागि त रेमिटेन्स सहारा हो, तर लङ टर्ममा यो वार्निङ हो। पैसा त आउँछ, तर प्रोडक्टिभ युवाहरू बाहिर जान्छन्। नेपालको सबैभन्दा ठुलो एक्सपोर्ट भनेको यही म्यान पावर नै हो, भविष्य हो। रियल रिफर्म भनेको ट्याक्स दर घटाउने बढाउने मात्र होइन। रियल रिफर्म भनेको युवाले देशभित्र भविष्य देख्ने इन्भाइरोमेन्ट बनाउनु हो नेपालको लागि। अब स्टार्मर ट्र्याप। जुलाई 2024मा स्टार्मरले ठुलो जित हात पारे। के को बाचामा? स्टेबिलिटी, कम्पिटेन्स र ग्रोथको बाचामा। तर सरकार चलाउँदा रियालिटी फरक थियो। ऋण पहिल्यै धेरै थियो, इन्ट्रेस्ट धेरै थियो, ग्रोथ कमजोर थियो, सर्भिस स्ट्रेन भइसकेको थियो, ट्याक्स भार पहिले नै आइथ्यो र बोन्ड मार्केटले हेरिरहेको थियो। अब अप्सन के? अझ ऋण लिने, मार्केट डराउँछ। ट्याक्स बढाउने, जनता र बिजनेस रिसाउँछन्। खर्च काट्यो, सर्भिस झन् बिग्रिन्छ। केही नगर्ने, होप मर्छ। यही हो गभर्नेन्सको ट्र्याप। स्टार्मरको एनिमी अपोजिसन मात्र थिएन, उनको एनिमी थियो हिसाब। स्पिचले हिसाब जित्दैन। नेपालको लेसन पनि स्पष्ट छ। काम गरेर मात्र पुग्दैन, काम मेजरेबल हुनुपर्छ, जनताले बुझ्ने भाषामा देखिनुपर्छ, प्रुफ सहित बुझाइनुपर्छ, झुटो हाइप होइन, फ्याक्ट सहित कम्युनिकेसन गर्नुपर्छ। नेपालमा जेनजी आन्दोलनको तत्काल कारण सोसल मिडिया ब्यान थियो, तर असन्तुष्टिको आगो पहिलेदेखि नै बलिरहेको थियो। बेरोजगारी, विदेशिने बाध्यता, भ्रष्टाचार, नेपोटिजम, सत्ताको अहङ्कार, कमजोर सर्भिस र देशभित्र अपर्च्युनिटीको अभाव। अब आन्दोलन भयो, सरकार ढल्यो, इन्टेरिम गभर्मेन्ट आयो, इलेक्सन पनि भयो, आरएसपीले 182 सिटले जित्यो पनि। यो मोड हो, तर मोड आउनु सक्सेस होइन, अपर्च्युनिटी हो। नयाँ सरकारका तीन ठुला च्यालेन्जहरू स्पष्ट छन्। पहिलो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग राष्ट्रिय सभामा बहुमत छैन। राष्ट्रिय सभा भनेको अप्पर हाउस हो। प्रतिनिधि सभामा बहुमत भए पनि ठुला कानुन र लङ टर्म रिफर्ममा अप्पर हाउसको रोल इम्पोर्टेन्ट हुने गर्दछ। दोस्रो, ऋणको सावा ब्याज तिर्ने खर्च डेभलपमेन्ट स्पेन्डिङ भन्दा माथि जान थालेको छ। सरल भाषामा बुझ्नुपर्दा देशले नयाँ सडक, अस्पताल, स्कुल बनाउनु भन्दा पुरानो ऋण तिर्न बढी पैसा खर्च गर्नुपर्ने अवस्था आउँदैछ। जब भविष्य बनाउनु अघि नै ब्याज तिर्न थालिन्छ, देशको डिसिजन मेकिङ फ्रिडम चुपचाप घट्न थाल्छ। तेस्रो रहेको छ, क्याबिनेट युवा र इनर्जेटिक त छ, तर एक्सपिरियन्स लिमिटेड छ। राज्य चलाउन इनर्जीले मात्र पुग्दैन, कानुन बुझ्नुपर्छ, बजेट साइकल बुझ्नुपर्छ, ब्युरोक्रेसीसँग काम गर्न जान्नुपर्छ, डिप्लोमेसी जान्नुपर्छ, तीन तहका सरकारबीच कोअर्डिनेसन हुनुपर्छ। यसमाथि थपिन्छ लिस्ट डेभलप्ड कन्ट्रीको लिस्टबाट माथि जाँदाको प्रेसर, रेमिटेन्समा धेरै डिपेन्डेन्सी र प्रदेशमा अझै बलियो पुराना पार्टी र जनताको एक्सपेक्टेसन। हरेक एउटा रियल बेरियर हो। अब नेपालको इन्भिजिबल गभर्मेन्टको बारे कुरा गरौँ। ब्रिटेनको इन्भिजिबल गभर्मेन्ट बोन्ड मार्केट हो। नेपालमा त्यस्तो बोन्ड मार्केट छैन, तर नेपालको इन्भिजिबल गभर्मेन्ट अन्तैतिर छ। दोहाको लेबर क्याम्पमा छ, दुबईको कन्स्ट्रक्सन साइटमा छ, मलेसिया, कतार, साउदीमा काम गर्ने युवाको रेमिटेन्समा छ र आरबिआईको पोलिसीमा पनि छ। आरबिआई अर्थात् इन्डियाको सेन्ट्रल ब्याङ्क। नेपाली रुपियाँ भारतीय रुपियाँसँग फिक्स्ड रेटमा जोडिएको छ। यसलाई पेग सिस्टम भनिन्छ। पेगले स्टेबिलिटी दिन्छ, इन्डियासँग ट्रेड गर्न सजिलो पनि हुन्छ, तर इन्डियन रुपिज डलर अगाडि कमजोर हुँदा नेपाली रुपिज पनि कमजोर हुन्छ, इम्पोर्ट महँगो हुन्छ यसले गर्दा, अनि एक्सटर्नल लोनको भार पनि बढ्न जान्छ। अब अर्को शक्ति भनेको हाम्रो आइएमएफ, वर्ल्ड ब्याङ्क र एडिबी जस्ता इन्स्टिट्युसन। यिनी इन्स्टिट्युसनहरू जनताले चुनेका होइनन्, तर यिनीहरूले दिने लोन, ग्रान्ट र शर्त मार्फत नेपालको फाइनेन्सियल क्यापेसिटीहरूलाई इन्फ्लुएन्स गर्ने गर्छन्। अब ब्रिटेनको इन्भिजिबल गभर्मेन्ट लन्डनको ट्रेडिङ स्क्रिनमा बस्छ भने नेपालको इन्भिजिबल गभर्मेन्ट चाहिँ तपाईँको गल्फको लेबर क्याम्पमा, आरबिआईको पोलिसी रुममा र डोनरको बोर्ड रुममा बस्छ। यिनलाई जनताले चुनेका होइनन्, तर पनि यिनीहरूले नेपालको र अर्थमन्त्रीको विकासको बजेट चाहिँ लिमिट गर्ने गर्छ। अब मेन कुरा आउँछ, नेपालले ब्रिटेनबाट के सिक्ने त? अब सबै कुरालाई जोडेर हेरौँ। ब्रिटेनको प्रब्लम एउटा मात्र होइन। पुरानो इकोनोमिक मोडेल गुमायो, म्यानुफ्याक्चरिङ कमजोर भयो, लन्डन फाइनेन्समा धेरै भर पर्यो, अस्टेरिटीले राज्यको क्यापेसिटी काट्यो, ब्रेक्जिटले पोलिटिक्स तोड्यो, ऋणले अप्सन काट्यो। अब बोन्ड मार्केटले डिसिप्लिन थोप्यो भने भोटिङ सिस्टमले खोक्रो लहर बनायो र कम ग्रोथले हरेक नेतालाई सजाइदियो र अन्त्यमा एउटा धनी डेमोक्रेसी पनि यस्तो ठाउँमा पुग्यो जहाँ जनताले बारम्बार नेता त बदल्छन्, तर सिस्टमको रिजल्ट कहिले पनि बदलिँदैन। यही नेपालको वार्निङ हो। यहाँ पनि रिस रियल छ, भ्रष्टाचार रियल छ, युवा माइग्रेसन रियल छ, अपर्च्युनिटीको अभाव रियल छ, तर पुराना नेता हटाउनु मात्रै इनफ चाहिँ होइन।
त्यसैले ब्रिटेनबाट नेपालले चार कुराहरू सिक्नुपर्छ। पहिलो, बहुमत इकोनोमिक पोलिसी होइन। स्टार्मरसँग पनि 411 सिट थिए, तर 23 महिनामै उनी पनि गए। अब नेपालसँग पनि 182 सिट छ, तर सिटले आफै जब, सडक, अस्पताल बनाउँदैन। बहुमत अपर्च्युनिटी हो, सल्युसन चाहिँ होइन। दोस्रो भनेको बजेटको हिसाब जाँच्ने एउटा इन्डिपेन्डेन्ट बडी चाहिन्छ। जसरी ब्रिटेनमा ओबिआर छ, जसरी कम्पनीको अडिटरले हिसाब जाँच्छ, त्यसरी नै सरकारको बजेट जाँच्ने स्ट्रङ इन्डिपेन्डेन्ट बडी चाहिन्छ। बजेट आउनु अघि खर्चको रियल हिसाब, खर्च घटाउनु बढाउनु अघि इन्कममा पर्ने इम्प्याक्टको क्लियर क्यालकुलेसन, ऋण लिनु अघि त्यसले देशलाई कति रिटर्न दिन्छ भन्ने कुरा एसेसमेन्ट हामीले चाहिँ गर्नुपर्छ। स्पिचले ताली दिन्छ, हिसाबले देश बचाउँछ, यो कुरा याद गर्नुपर्छ। तेस्रो भनेको ऋण लिनु गल्ती होइन, तर गलत ठाउँमा ऋण लिनु चाहिँ खतरा हो। तलब, भत्ता र इलेक्सन प्रोमिसेसका लागि ऋण लियो भने चाहिँ भविष्य बेचिन्छ, तर हाइड्रो पावर ट्रान्समिसन लाइन, सिँचाइ, अस्पताल, स्कुल र सडकमा ऋण लगानी भयो भने त्यो इन्भेस्टमेन्ट बन्न जान्छ। ऋण आफै खराब होइन, तर खराब ऋण चाहिँ खराब हो। चौथो भनेको संविधानमा ठुलो परिवर्तन कहिले पनि रिसमा गर्नु हुँदैन। जस्तै डाइरेक्टली इलेक्टेड तपाईँको एक्जिक्युटिभ, तपाईँको पूर्ण समानुपातिक सिस्टम, रुपैयाँको पेग सिस्टम, होइन, अब प्रदेश संरचना, यी सिरियस विषय हुन्। फेसबुकको स्लोगन होइनन्। यिनीहरूलाई क्रम चाहिन्छ, सहमति चाहिन्छ, इकोनोमिक इम्प्याक्टको जाँच चाहिन्छ। ब्रिटेनले एउटा पार्टीभित्रको झगडा ब्रेक्जिट रेफरेन्डमले सल्भ गर्न खोज्दा पुरा देश तपाईँको डेकेड लङ क्राइसिसमा धकेलियो। अब नेपालले पनि रिसको बाफमा संविधानलाई जथाभावी चलायो भने अर्को क्राइसिस जन्मिन सक्छ। त्यसैले अन्त्यमा देश फेसबुक पोस्ट जस्तो एडिट हुँदैन, स्लोगन जस्तो लन्च हुँदैन, भाइरल मोमेन्टबाट बन्दैन। देश बनाउने काम ढिलो हुन्छ, बोरिङ हुन्छ, टेक्निकल हुन्छ, महँगो हुन्छ, तर अन्तिममा त्यही काम देश बनाउने काम हो। त्यसैले अन्तिम सत्य यही नै हो, बहुमत जित्नु देश बनाउनु होइन, बहुमत त देश बनाउन पाएको पर्मिसन मात्र हो। ब्रिटेनले सरकार हटाउने कला बारम्बार देखायो, तर इकोनोमिक मोडेल रिन्यू गर्न सकेन। अब संसार हेर्दैछ, हामी ब्रिटेनको वार्निङ समयमै सिक्छौँ कि बहुमतलाई म्याजिक सम्झिने पुरानै गल्ती दोहोऱ्याउँछौँ? किनभने सत्य यही हो, सरकार हटाउन रिस काफी हुन्छ, तर राज्य बनाउन ट्रस्ट चाहिन्छ। अब तपाईँ भन्नुहोस्, नेपालको नयाँ बहुमत सरकारले ब्रिटेनको वार्निङ समयमा बुझ्छ कि 5 वर्षपछि हामी फेरि त्यही लाइन दोहोऱ्याइरहेको हुन्छौँ? नेता बदलिए तर सिस्टम बदलिएन, देश पनि बदलिएन। र यस्तै कन्टेन्टको लागि फलो गर्न नभुल्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद। म सिए भूषण भण्डारी। नमस्ते।